जापानमा उन्तेन मेन्क्यो तोरु तोखा गाइमेन किरिखाई गर्ने सोचिराख्नु भएको छ भने चाहिँ यो एप्लिकेसन तपाईलाई एकदम हेल्पफुल हुन सक्छ, which is called खारी होनमेन। मोर एडभान्टेजको कुरा के छ भन्दाखेरि यसमा नेपाली, इङ्ग्लिस, जापानिज लगायत 5वटा अरू ल्याङ्ग्वेज शुद्ध गरेर 8वटा ल्याङ्ग्वेज इन्क्लुड पनि छ। जुनसुकै ल्याङ्ग्वेजमा पनि तपाईँले पढ्न सक्नुहुन्छ भने सेट प्र्याक्टिस गर्दा गर्दै ठ्याक्क जब सेट प्र्याक्टिस गरेर सकिन्छ तपाईँले कति टाइममा सक्नुभयो, कतिवटा क्वेसन मिलाउनु भयो, कतिवटा रङ भयो, कुन कुन रङ भयो पनि हेर्न मिल्छ। नभए पुरै एकचोटि रिटेक गरेर सबै फेरिबाट गर्न नि मिल्छ होइन। मिस्टेक भएको मात्रै हेर्छु भन्दा मिस्टेक भएको क्वेसनहरू मात्र पनि हेर्न मिल्छ। अनि यो हिस्ट्री कहिले डिलिट हुँदैन तपाईँले आफूले डिलिट नगरेसम्म। जसमा चाहिँ फर्स्ट फ्रेज र थर्ड फ्रेजको इक्जामलाई चाहिँ ठ्याक्क डिभाइड गरेर खारी मेन र होन मेनको चाहिँ टु पार्टमा छुट्याएर 10वटा सेट सबै इन्क्लुड भएको यो एकदम फुल प्याकेज एप्लिकेसन हो। जसमा चाहिँ टाइम लिमिटेसनदेखि लिएर कुन क्वेसन सल्भ गर्दा कति मार्क्स आउने, खारी मेन भन्दा नि होन मेनमा 91देखि लिएर 95सम्मको 2 2 मार्क्स, अरू सबै 1 1 मार्क्सको हुन्छ नि त। सो त्यसरी डिभाइड गरेर एकदम इक्जाम प्याटर्नमा राखेको फुल प्याकेजको एप्लिकेसन हो यो। जुन चाहिँ यो फर्स्ट फेजको इक्जाम खारी मेनमा चाहिँ टोटल क्वेसन्स 50 हुन्छ अनि 1 क्वेसन्स इक्वल टु 2 पोइन्ट्स हुन्छ, जसमा चाहिँ तपाईँले 90 ल्याउनु पर्ने हुन्छ। विदिन 30 मिनट्समा चाहिँ यो सबै क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। सेम इक्जाम प्याटर्न पनि यही हो, जसमा चाहिँ 10वटा सेट छ खारी मेनको। अनि यो खारी मेन लगभग यो 10वटा सेट पढेपछि पास हुन्छ है भन्ने चाहिँ रहेछ लगभग। सो यो जुन चाहिँ यो फर्स्ट फेजको भयो, अनि सेकेन्ड फेज त लगभग उन्तेन भइहाल्यो। अनि थर्ड फेजको यो अलमोस्ट यो थर्ड फेजको वान मेन सेकेन्ड चाहिँ 50 मिनट्सको हुन्छ, जसमा चाहिँ 95वटा क्वेसन्स हुन्छ भने 90 क्वेसनसम्मको चाहिँ 1 questions equal to 1 point हुन्छ भने 91बाट चाहिँ 95सम्मको 1 questions equal to 2 points भन्ने हुन्छ, जसमा चाहिँ तपाईँले 90 स्कोर मिट गर्नुपर्ने हुन्छ पास हुनको लागि। अनि यसमा पनि 10वटा सेट छ, लगभग यो 10वटा सेट पढेपछि होममेन पनि पास भइन्छ भन्ने चाहिँ छ। जसमा चाहिँ तपाईँले रिभ्यू इनकरेक्ट गरेर कुन कुन चाहिँ इनकरेक्ट भयो, कुन कुन चाहिँ रङ भयो भनेर हेर्न मिल्छ भने, जसमा चाहिँ रिटेक अल गरेर फेरि फर्स्टबाट 50सम्मकै क्वेसन सल्भ गर्न नि मिल्छ भने रिजल्ट्स हिस्ट्री पनि गर्न मिल्छ है। तपाईँको सबै गरेर त्यो होजन भइरहेको हुन्छ, त्यो सबै सेभ भएको कुराहरू चाहिँ सबै पछि पछिसम्म पनि हेर्न मिल्छ। त्यही भएर एकछिन तपाईँ ट्राई गरेर हेर्न सक्नुहुन्छ होइन। सो म त्यति भन्न आएको हो। गाम्बाते कुदासाई या गाम्बारी मासो।